फिल्म हेर्नुभयो?
हजुर, एकदम राम्रो, हँसाउने पनि रुवाउने पनि।
कस्तो छ? राम्रो छ? दुईटै सबै है? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
राम्रो। अन्तिममा रुनुभयो कि रुनु भएन?
अलिअलि आँसु टप टप त गरेको जस्तो लाग्यो।
है। कस्तो लाग्यो फिल्म? राम्रो छ? राम्रो छ। फिल्म हेर्नुभयो? राम्रो छ? कस्तो छ? कस्तो लाग्यो फिल्म? के छ? राम्रो छ? नराम्रो?
एकदमै मन पर्यो, राम्रो छ।
मन पर्यो है? के चाहिँ के कुरा चाहिँ राम्रो छ?
हजुर, अब लिम्बू कल्चर जस्तै राम्रो लाग्यो।
के कुरा चाहिँ राम्रो छ? कथा, लिम्बू कल्चर राम्रो छ? हेर्नुभयो?
लिम्बू कल्चरमा रिलेट छ भने चाहिँ कस्तो लाग्यो?
तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, यसरी दर्शक माझ बसेर हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई चाहिँ?
यसरी दर्शकमाझ बसेर हेर्दाखेरि धेरै रमाइलो लाग्यो र यो नामवती जुन यो फिचर फिल्मको चाहिँ मैले दुईवटा पक्षलाई चाहिँ मध्यनजर गरेँ र जुन धेरै सन्देशमूलक छ।
हजुर हजुर,
एउटा भनेको एउटा कुनै फटा मान्छे, बिग्रेको मान्छे पनि पछि गएर सुध्रिएर देशको लागि केही राम्रो काम गर्न सक्छ। र अर्को कुरा चाहिँ के हो भने यो जुन अब यो लिम्बूहरूको जारी भन्ने प्रथा चलिआएको छ, अब यो पहिलाको ढुङ्गे युगको कुरालाई चाहिँ बिर्सेर अहिलेको जेनेरेसनमा चाहिँ यो जारी भन्ने प्रथालाई चाहिँ बिर्सेर हामी कानुनी सहयोगले हामीले अघि बढ्न सकिन्छ भन्ने यो दुईवटा पक्षले चाहिँ एकदम सन्देशमूलक।
पक्का पनि हो। यही कुरो मैले पनि क्याच गरेँ एकदमै। तपाईँले सही कुरा उठाउनु गर्नुभयो।
हजुर, यो दुईवटा कुरा चाहिँ एकदम सन्देशमूलक लाग्यो मलाई।
हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ।
हस्, धन्यवाद।
भन्नु तपाईँले जिम्मा दिएको मैले।
हजुरहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा है। आज धरानमा नामवती फिल्मको चाहिँ च्यारिटी सो भयो, स्पेसली हजुरको नामबाट रहेछ फिल्म। आफ्नै नामबाट जुन क्यारेक्टरको हिसाबले भन्दा चाहिँ फिल्म बन्दै गर्दाखेरि आफूले त्यो क्यारेक्टरलाई न्याय दिएको फिल भयो कि भएन अहिले ठुलो पर्दामा हेर्दै गर्दाखेरि?
जतिसम्म मैले त मेरो बाट त 100% नै दिएको हो, किनभने मेरो यो पहिलो मुभी हो नि त। अब कुनै के भन्छ कला नसिकिकन, कुनै क्लास नलिकन मैले पहिलो मुभी दिएको हो। 3 दिनको वर्कसपले गर्दाखेरि यो मुभी मैले सफल के भन्छ त्यो,
जस क्यारेक्टरलाई न्याय दिनुभयो जस्तो लाग्छ?
हजुर हजुर एकदम, किनभने पहिलो प्रयास भएकोले गर्दाखेरि मैले आफूले आफूलाई चाहिँ मेरो चाहिँ 100% नै दिएको छु। त्योभन्दा बढी नै दिन सक्थेँ होला। अब आगामी दिनहरूमा गल्तीहरू सुधार्दै सुधार्दै जाँदै जाँदै राम्रो राम्रो यहाँ अब यहाँहरूले मौका दिनुभयो भने।
ओके, तपाईँ हजुर
बरु भित्र गरौँ, बरु भित्र गरौँ हौ, बरु भित्र गरौँ हौ। लिम्बू कल्चरसँग कतिको रिलेटेड छ यो?
कल्चरको पाटोहरूलाई पनि थोर बहुत भन्नाले त्यो अब लिम्बू कल्चरको त्यही हो क्या, सुकुको भन्छ नि, गर्भवती अवस्थामा अब बित्ने टाइपको कथा त्यसलाई जोडिया छ होइन। समग्रमा ठिकै छ, ठिकै बनाएको छ,
जारी राम्रो छ।
कोसिस राम्रै छ। ल।
फिल्म कस्तो लाग्यो?
राम्रो
हस्, धन्यवाद।
बाटो।
धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँलाई फिल्म चाहिँ?
राम्रो।
राम्रो छ? के कुरा राम्रो लाग्यो?
हजुर,
के कुरा राम्रो लाग्यो तपाईँलाई?
अन्तिमको त्यो उयो भएको त अलि राम्रो लाग्यो,
समग्रमा सबै राम्रो छ?
राम्रो लाग्यो।
राम्रो छ? फिल्म कस्तो छ तपाईँहरूलाई? कस्तो राम्रो छ? एकदम राम्रो। अन्तिमको दुःखद घटनामा त म पनि झन्डै रोएँ, रोएँ मात्र है, अरे रोएँ। तपाईँ पनि त्यस्तो भयो?
सरले चाहिँ विस्तृतमा भनिदिनु पऱ्यो, कस्तो लाग्यो, के के समावेश थियो?
फिल्म राम्रो छ। हाम्रो जति स्रोत साधन छ त्यो अनुसारको र हाम्रो जुन समुदायहरूको जुन स्थानीय जुन लोकल भन्छौँ, कौशल भन्छ नि, त्यो कलाकारहरूले हेर्दा नि उत्कृष्ट काम गरेको देखियो। अभिनयको हिसाबले एकदम राम्रो देखियो।
हस्, धन्यवाद।
सुरेश सर कस्तो लाग्यो?
दाजु कस्तो लाग्यो फिल्म? तपाईँ रुँदै पनि हुनुहुन्थ्यो।
फिल्म एकदम राम्रो, फिल्म एकदम राम्रो बनेको रहेछ। यो एउटा लिम्बू जातिहरूको संस्कृतिहरूको माझमा एउटा सम्बन्धहरूको कथा रहेछ, प्रेम सम्बन्धको कथा रहेछ र फिल्म एकदम राम्रो बनेको छ। मलाई चाहिँ खुसी लाग्यो।
नुमा दिदी। हजुर नमस्ते।
कसरी रिलेट गरेको छ यसले?
हजुर,
लिम्बू कल्चरसँग कसरी रिलेट गरेको छ यसले?
त्यही त मैले अघि पनि भने कि लिम्बू कल्चरहरू सँगको बिचमा एउटा चाहिँ नि तपाईँको प्रेम सम्बन्धको कथा रहेछ। एकदम राम्रोसँगले चाहिँ प्रस्तुति गरेको थियो। एक दुईवटा चाहिँ सानसानो एडिट गर्नुपर्छ, नत्र भनेदेखिको बाँकी त अरू एक्सिलेन्ट छ, एकदम राम्रो लाग्यो।
टेक्निकल्ली राम्रो छ?
हजुर, टेक्निकल्ली राम्रो छ, राम्रै लाग्यो मलाई चाहिँ।
टेक्निकल्ली कस्तो छ?
यो फिल्मले के कुरा चाहिँ उठाएको मैले देखेँ भन्दाखेरि यसभन्दा अगाडि प्रथाजनित कानुन छ नि, प्रथाजनित कानुन लिम्बू समुदायहरूले जारी अथवा आदिवासीहरूको एउटा जारी भन्ने प्रथा छ, त्यसलाई अहिले सङ्घीय लोकतन्त्र गणतन्त्र आइसकेपछि त्यो प्रथाजनित कानुन चाहिँ ठिक छैन, सङ्घीय लोकतन्त्र गणतन्त्र कानुन अनुसार लाग्नुपर्छ भन्ने कुराहरू नै छ्यास्स उठाएको जस्तो लाग्यो मलाई।
हजुर ज्यू,
मलाई चाहिँ त्यो पेस पर्यो। तपाईँले कसरी लिनुभयो यो कुरालाई चाहिँ?
यस्तो हुन्छ, चलचित्र चाहिँ एउटा घटनासँग सम्बन्धित राख्छ।
हजुर हजुर
अब त्यहाँ देख्नमा चाहिँ अहिले जुन गणतन्त्र भनौँ, जुन नेपालको संविधान चाहिँ नि जुन जारी भइसकेको पछाडि एउटा डिभोर्सको जुन प्रक्रिया, अदालती प्रक्रियालाई जुन मान्यता दिएको छ, अब एउटा लिम्बू समाजले पनि त्यसलाई मान्यता त दिएको छ, तथापि एउटा सांस्कृतिक हिसाबले पहिलेदेखिको परम्परागत हिसाबले जुन प्रकारको एउटा जारी लिइसकेको पछाडि चाहिँ सम्बन्ध विच्छेद भयो है अब हाम्रो भन्ने हिसाबको एउटा मान्यता छ।
हजुर पक्कै पनि हजुर
यहाँ फिल्ममा देखाइएको चाहिँ अहिलेको नयाँ बदलिँदो परिस्थिति जो लिम्बू समाजमा पनि चाहिँ नि यो कुराहरू आइसकेको छ, स्वीकार गर्नुपर्छ भन्ने देखाइएको छ।
हजुर हजुर
तथापि के हुन्छ भनेर भन्दाखेरि आफ्नो एउटा परम्परा, आफ्नो एउटा कल्चर, संस्कार, संस्कृतिको पाटोलाई पनि फेरि छोडेको छैन, होइन?
हजुर हजुर हजुर
त्यो पनि आएको छ सँगसँगै।
हजुर
तर पनि कुरा चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो जुन संस्कार संस्कृतिको पाटोहरू छ होइन, त्यसलाई चाहिँ नि तपाईँको हामी जगेडा गर्नुपर्छ, यसलाई चाहिँ यताउता राख्नुपर्छ। त्यो पुरानो भए पनि, परम्परागत जुन संस्कृति भए पनि त्यो त खारिएर आएको, माझिएर आएको हो।
प्रथाजनित कानुन, प्रथाजनित जुन कानुन छ त्यसलाई पनि अँगालेर जानुपर्छ भन्ने
हजुर, अब त्यसलाई चाहिँ फेरि टेकिएन भनेदेखिको अब अहिलेको चाहिँ नि तपाईँको कानुनले हामीलाई हिट गर्छ होइन। तथापि त्यो हाम्रो जुन परम्परागत जुन आएको संस्कार संस्कृतिको जुन पाटोहरू छ त्यो त एकदमै झन् खारिएर आएको, वर्षौँ वर्षौँ पुस्तौँ पुस्तौँबाट खारिएर आएको, त्यसलाई चाहिँ नि त्यसले तपाईँको हटाउनु हुँदैन होइन। त्यसलाई चाहिँ हामीले जगेडा गरेर राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ हाम्रो जनजीवनको दर्शन हो भन्ने मलाई लाग्छ होइन। भलै फिल्ममा एउटा कसैको जीवनसँग घटेको घटनालाई देखाइयो होला होइन, तर समग्रमा लिम्बूवासीहरूले त्यसलाई अहिले पनि छोडेको छैन।
हुन्छ। दाजु, तपाईँको पनि रोल छ यो फिल्ममा।
यसो बाबुको फिल्म
तपाईँ आफैले खेल्नुभएको फिल्म आज दर्शकमाझ बसेर हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई यसरी दर्शकमाझ बसेर तपाईँ आफै खेलेको फिल्म हेर्दाखेरि चाहिँ?
सबै दर्शकज्यूहरूले आइदिएर हेरिदिनु भयो, धेरै धेरै आउनुभयो।
हजुर।
उहाँहरू आउने र हेरेर ज्यूहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। फेरि आइन्दा दिनकाल पनि हेरिदियोस्, फेरि पनि अब राम्रो राम्रो सन्देशहरू लगिदियोस् भन्ने मेरो चाहना।
हुन्छ। आज यो पहिलो सो हो,
यो त तेस्रो सो हो यहाँ।
तेस्रो, अरू कहाँ कहाँ देखाउनु भएको छ?
हामीले काठमाडौँमा देखाएको थियौँ, त्यस पछाडि बिर्तामोड देखायौँ, त्यस पछाडि यहाँ अहिले धरान।
हजुर हजुर। अब आज हाम्रो धरानमा पनि भनौँ, धरानमा आज पहिलो सो भनौँ, भोलि दोस्रो सो हुँदैछ।
हजुर, देखाउँछ।
तपाईँ एउटा दर्शक माझ यसरी बसेर हेर्दाखेरि तपाईँ आफैले खेलेको फिल्म कस्तो लागिरहेछ तपाईँलाई?
हाम्रो दर्शकप्रति हामीले के सुन्ने भन्दाखेरि अब उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिँदै हुनुहुन्छ। हामीलाई चाहिँ मेन चाहिँ के हुन्छ भने हामीलाई कति लामो रहेछ फिल्म, कति बोरिङ लाग्दो रहेछ, सुन्यौँ न हामीले काहीँ हो।
हजुर।
हामीले त्यही नै सुन्नको लागि नै हामी दर्शकसम्म बस्ने कारण चाहिँ हाम्रो त्यो।
मुख्य चाहिँ दर्शकले कसरी कतिको हाई हाई गर्छ, कतिको अल्छी मान्छ भन्ने ध्यानमा थियो तपाईँहरूको।
भन्ने हो, त्यो ध्यानमै हामी बसेको हुन्छौँ।
भनेपछि जुन लगभग लगभग 2 घन्टाको यो समय छ, हजुर, त्यो अवधिमा दर्शक त्यस्तो आलस्यपन देखिएन।
2 घन्टा 20 मिनटको यो फिल्म हो हाम्रो। नै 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 कोही पनि देखिएन।
भनेपछि यो नामवती फिल्म हेर्न लायकको छ भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ?
नाम हो त्यो। म चाहिँ गर्छु, एकदमै गर्छु।
तपाईँको रोल न्याय गरे जस्तो लाग्छ
मैले जहाँसम्म सकेसम्म मैले दिएको छु।
सक्दो। अब आगामी दिनमा यो फिल्महरू कहाँ कहाँ फेरि पनि यस्तो च्यारिटी सो गरेर पूर्ण रूपमा रिलिज गर्ने तयारी के छ?
तुरुन्तै चाहिँ हाम्रो म्याग्लुङ जहाँ हाम्रो सुटिङ भएको थियो यो फिल्म, त्यहाँ अब तेह्रथुम जिल्ला म्याग्लुङमा अब तुरुन्तै यो 29, 30, 31 गतेको लागि कन्फर्म भइसकेको छ।
तेह्रथुम जिल्ला, हजुर, साउन तयार भइसकेको छ।
अब एडको लागि गरिसक्नु भएको छ हाम्रो टिआरपीले, हाम्रो जो हिरोले नै त्यहाँ चाहिँ गरिरहनु भएको छ र अब त्यहाँ पनि राम्रै हुन्छ भन्ने हामीले आशा, धेरै ठुलो आशा
पछिल्लो समयमा आएर नेपालको मूलधारको कथाभन्दा नेपालमा रहेका आदिवासी भूमिपुत्र मूलवासीहरूको कथामा आधारित फिल्महरूले राम्रो मार्केट लिइरहेको अवस्था यो मेरो अध्ययनले पनि भन्छ र दर्शकहरूको कुराले पनि यही भनिरहेको छ।
मलाई पनि लाग्छ त्यही। हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
हामी त अब यो देशमा अब यस्तै त हो नि, पहिला पहिलाको भएको कुरालाई अहिले ल्याएर हामीले देखाउँदैछौँ। त्यो कुरा चाहिँ लोप नहोस्, नहराओस् भनेर हामीले गर्दैछौँ। त्यही भएर नै हामीले दुःख परिश्रम गरिरहेको छौँ। त्यसलाई चाहिँ अहिले यहाँ सङ्कट रूपमा उहाँहरूले हेरिदिनु भएर कति छोटो रहेछ यो फिल्म त भन्ने जस्तो 2 घन्टा 20 मिनटको फिल्मलाई छोटो भनिराख्नु भएको छ भने पक्का पनि राम्रो हुन्छ भन्ने आशा गरेको छु।
के एकदमै यहाँहरूको फिल्म जो छ यसको सफलताको फेरि पनि शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा जुन प्रोजेक्टहरू यदि छ भने त्यसको पनि फेरि पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु।
हजुर, धन्यवाद। हस्, धन्यवाद। हजुर।